अस्ट्रेलियाको नि तिनजना तिनवटा कार्गो समात्यो के, मैले हेर्छु नि त न्युज। तोरीको तेल र घिउ उ गरिदिएर राखिदिएको रहेछ, रिसिभ गर्ने जाने मान्छेलाई समातिदियो।
अब कसको विश्वास गर्नु त होइन?
कसैको विश्वास छैन।
त्यही भएर कार्गोमा केही हाल्नु हुँदैन के। यो कार्गोमा कसैको मेरो अथवा आफ्नै लोग्ने आफ्नै स्वास्नीमा नि विश्वास हुँदैन के। त्यही भएर यो लोभ लालच गरेर यो पठाउने कुरा पनि यो राम्रो होइन। त्यही भएर
मा
बिचारे
दाइले
गाँजा
गल्ती एउटाले गर्छ, बिचार पाउन अब सोझै रहेछ भने उम्किन्छ के अरे, अब त्यस्तै रहेछ, लोभमा परेर चाहिँ फस्छ। अब
अब त्यो कसरी परेछ अब के थाहा, त्यो कोही बेच्नेमा पो परेछ कि बेचेर त्यो राख्ने रिसिभ गर्ने बेलामा परेछ कि,
त्यही त नि,
त्यो
गाँजाको केसमा पर्यो भने त।
धेरै थरी हुन्छ नि त बहिनी।
कहाँको नम्बर हो यो फेरि? जोर्डानको नम्बर, जापानको नम्बर।
जापानको उनी जापान रहेछ क्या।
ए त्यो अघिको केटीले जापानबाट फोन नम्बर।
ल
हेलो
हजुर
हेलो दिदी नमस्ते।
नमस्कार। हजुर
हजुर रोज दिदी बोल्नुभएको हो?
हजुर हजुर हो।
दिदी मलाई हजुरको एकदमै आवश्यकता परेको थियो, त्यही भएर मैले हजुरलाई
ट्याप ट्याप गर्नु त सबैजनाले, ट्याप ट्याप गर्नु त, नहेर्नु गर्नु त।
हजुर हजुर हजुर
मेरो हजुर
हजुर भन्नुहोस् त, भन्नुहोस्।
मेरो बाबा वहीँ कतारमा हुनुहुन्छ। बाबाले हजुरलाई चिन्नुहुँदो रहेछ कि, अनि बाबाले चाहिँ हजुरको नामहरू भनिदिनु भएको भएर मैले हजुरलाई सोधेको थिएँ।
हजुर
मेरो बाबाको चाहिँ नाम चाहिँ हरि अधिकारी हो, बाबा ड्राइभर हो। हजुरले चिन्नुहुन्छ कि नै?
मलाई चाहिँ भर्खर सायद मम्मीले भर्खर फोन गर्नुभएको थियो नेपालबाट।
हजुर मैले नम्बर पठाइदिएको थिएँ दिदी।
अब म यहाँ केसहरू हेर्छु कि अब यो त डेन्जर केस हो नि यहाँ त अरबमा त यो त आत्तिन चाहिँ नआत्तिनु कि होइन।
टेन्सन नमान्नु,
त्यही त दिदी,
अब यहाँ मार्न चाहिँ मार्दैनन् होइन, मार्न चाहिँ मार्दैनन्, तर यति हो यसको 12 वर्ष 25 वर्ष कति 30 वर्ष यसको कैद छ।
यस्तो मान्नु भएको नेपालको जस्तो नराम्रो गर्दैन
यसपछि यसको कति मिलियन मिलियन पो छ त रियल पनि यो त कति।
होइन, त्यही पनि हेरेर हुन्छ अब केसहरू।
अनि यसको निर्दोष साबित भयो भने छोड्छ बाबालाई है। अब यो सब
त्यही त दिदी, हामी गाउँको मान्छेले त्यस्तो गरेको है, गाउँको मान्छे चिन्नु पर्छ
त्यसलाई समात्नुपर्छ। मैले फोटो मगाइसकेँ, है।
हजुर
म त्यसको न्युज बनाएर हालिदिन्छु, फेसबुकदेखि युट्युबदेखि सबैमा हालिदिन्छु होइन। मैले गर्ने साथ सपोर्ट सहयोग फुल्ली छ हो। मलाई चाहिँ अब अलिकति रिसिभी चाहिँ रिसिभी नै हुन्छ होला होइन। अलिकति मलाई मार्ने धम्की पनि आउँछन् होला, मलाई गर्ने आउँछ होला, तैपनि म यो अब त्यसरी बाबालाई पनि त्यसरी अर्काको सामान पिकअप गर्न जानु हुँदैन, यो थाहै छ त पहिल्यैदेखिको यस्तो यस्तो छ, विश्वास गर्नु हुँदैन
हजुर दिदी, त्यो अनि एउटै वल्लो पल्लो घर भएर बाबा सानो सानो भएर वल्लो पल्लो घर हो कि दिदी बच्चैदेखि।
हो। त्यसलाई होइन, त्यसलाई समात्नुपर्छ।
अनि मेरो बाबालाई घरमा सब बनाइदिनु।
नेपालबाट तपाईँले
हजुर म यहाँ जापानमा छु दिदी।
नेपालबाट पुलिस केस गरेर, हजुर नेपालबाट पुलिस केस गरेर यसलाई इन्टरपोल गरेर जहाँबाट पनि झिक्न पर्छ।
नेपालमा पुलिसले पनि है केसै नलिगेको, अनि पछि वडामा गएर नगरपालिकामा गएर दर्ता चाहिँ गर्यो, तर पुलिसहरूले पनि त्यस्तो वास्ता गरेको छैन कि।
हो नि त। अब पुलिसले यस्तो यस्तो केस त हेर्दैन।
हामीलाई चाहिँ सपोर्ट गर्ने मान्छे कोही नभएर एकदमै गाह्रो भएर मैले
नेपालमा त
ल
हजुरको
हुँदै छैन
ठिक छ, म न्युज हालिदिन्छु, मलाई ल्याउनु त, मलाई त्यो फोटो ल्याउनु। यसको मैले जिन्दगी उठ्ने नउठ्ने बनाइदिन्छु यसको।
भर्खरै।
यो जसरी त्यो हरा हालेको छ नि, अब यो त सबै
मेरो बाबालाई घरमा पठाइदिनु।
नरौ नरौ मानु, अर्काको ठाउँमा छौ राम्रो।
होइन। पिर नगर्नु कि, केही पिर गर्नु पर्दैन भगवान् साँच्ची। अब मैले गर्ने भनेर ए भारी नै बोक्ने होइन, म एउटा साथ सपोर्ट गर्छु, तर सत्य पक्ष के हो कस्तो बुझ्नु पर्यो नि त मैले पनि।
त्यस्तो
हजुर त्यहाँ त बाबाको मोबाइलमा सबै कुरा छ, हामीसँग भोइस रेकर्डहरू पनि सबै छ कि प्रुफ हुँदा हुँदै नि हामीलाई कसैले सपोर्ट गरेन कि दिदी।
ठिक छ, म छु त अब मैले ठिक छ म अब
नेपालमा त्यस्तै अब के गर्नु त, नेपालमा गुखानीहरू छन् नेताहरू, के भन्ने।
होइन सत्य साँच्ची।
दिदी बाबालाई घर पठाइदिए मात्र हुन्छ मलाई।
अब बाबालाई सजिलो त कहाँ छ त नि। अब गाँजा त्यो पनि अरबमा, आमामा यो त सोच्न नसक्ने कुरा हो नि।
एकछिन
यो गाँजा यहाँ मान्छे मार्ने, यो गाँजा चरेस मान्छे मार्ने यो अरबमा, त्यो हेर्नुहोस् त एकचोटि रुल्स कस्तो छ, आफैलाई थाहा हुन्छ नि त्यहाँ कतारको रुल्स भनेर सर्च गर्नु त।
यस्तो हो एउटा रुल्स पनि यस्तो हो कि नेपालमा पुलिसले सोधपुछ गर्छ भने विदेशमा सोधपुछ गर्दैन कुनै टाइममा पनि।
यहाँ
पहिला च्याप्प समातेर मात्रै उ गर्छ, पहिला सोधपुछ गर्दैन पुलिसले। यहाँको फेरि लेखेको पनि त बुझ्न गाह्रो छ नि, अनि कति गाह्रो छ नि त के।
त सिधै अरबिक त बुझ्दैन हामीले। युट्युबमा चाहिँ ए उमा सर्च गरेर रुल्स भनेर थाहा पायो भने गुगलमा सर्च गऱ्यो भने आउँछ। तर हामी चाहिँ अब यो कोही छैन कतारमा आफ्नो मान्छे।
नै
कोही पनि हुनुहुँदैन दिदी, बाबा मात्र हो त।
जान पनि डर छ कि फेरि त्यहाँ हामीलाई को आएको के आएको सबै सोध्छ।
तर अङ्कल चाहिँ हाम्रो बाबा, हाम्रो अङ्कल चाहिँ पोर्चुगल हुनुहुन्थ्यो। अङ्कलले म गएर बाबा निस्किन्छ भने चाहिँ म जान्छु, मलाई भिजा चाहिँदैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
होइन, हुँदैन,
तर
होइन पठाउनु एकचोटि, होइन
हुँदा हुँदै
केही खबर नभयो।
एकचोटि आओस् न भेट्न, भेट्न पाइन्छ, आफ्नो दाजुभाइ त भेट्न पाइन्छ।
हो र हामी अरूलाई हो कि
हामीलाई चाहिँ अलिक अप्ठ्यारो छ। त्यो अङ्कललाई नि, अङ्कललाई पठाउनु होइन, पठाउनु के, अनि यहाँ लगाएर सिधै एमबिसी पठाउनु, एमबिसीबाट एमबिसीमा पठाउनु, यो मान्छे, यो मान्छेले मलाई मेरो दाइलाई यसरी फसायो, म हामीले के गर्नुपर्ने हो, दुवेलको यो थानामा छ भने।
हजुर
त्यसपछि एमबिसीबाट मान्छे गयो भने यो सम्भव छ, यस्तो हुन्छ,
हजुर। एमबिसीमा त्यो कतारको एमबिसीमा पनि फोन गरेको दिदी, नेपालीले चाहिँ फोन उठाएको थियो अरे, नेपालीमा कुरा गरेको, अनि हाम्रो कानुनले दिँदैन हामी जाँदैनौँ भनेको रहेछ नेपालीले सिधै।
मिल्छ हो। हामी लड्न सक्दैन नि त, लड्न सकेपछि हेर्दैन, त्यो लड्न नसके मलाई सबै थाहा छ यो कुराहरू सबै म भन्छु कि। तर
हाम्रो नेपालको एम्बेसीको काम छैन।
यो होइन, त्यो डराएको हो, त्यसले किन आफ्नो नागरिक यसरी फसाए, यसलाई आफ्नो जुन जुन अन्य यसरी फसाएको छ निर्दोष र दुईटालाई राख्ने, दुईटालाई राख्ने, उसलाई पनि जेल हालोस् न त होइन, दुईटालाई हालेर छानबिन गर्नु पऱ्यो नि त।
निर्दोष। हो त, दुइटैले हालोस्।
अनि यसलाई अब यो दुईटा, यो त दुई नम्बर धन्ना हो, दुई नम्बर धन्ना, यिनीहरू सबै संलग्न यो उनीहरू हुँदो रहेछ, यो जोइन हुँदो रहेछ।
बिक्ने हो। जोइन भएर त त्यसरी पास भएर आयो होला कि नभए त यति घिउ र यति अचार त हाम्रो फाल्दै।